प्रत्येक देशमा चाहिँ अलिकति जिम्मेवारपूर्ण चाहिँ जस्तो यो वाणिज्य दूत जस्तो नियुक्ति गरेर टुरिज्म दूत बनाएर उनीहरूले चाहिँ यो देश प्रमोसन गर्नको लागि अलिकति जिम्मेवारी दियो, उनीहरूलाई पनि यसमा जोड्न सक्यो भने पर्यटन मन्त्रीले भन्नु हाम्रो नेपालमा यति धेरै चिज छ हामीले बेच्ने र हामीले चाहिँ विदेशलाई भजाउन सक्ने त्यो चिजमा लागिरहेको छु, मैले चाहिँ बनाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो। नामाकरणहरू गर्नेदेखि लिएर धेरै कुराहरू गर्नुभयो। अब साँच्चै उहाँहरूले भनेअनुसार उहाँले गर्नुभयो भने आउने दिनमा राम्रो होला। नेपालको हामी जस्तो लोकल चेनको फेरि के हुन्थ्यो भने एनजिओ आइएनजिओमा बढी फोकस हुन्थ्यो, मिडिया नै एउटा मर्ज गरेर एउटा गरेर के हुन्छ भनेर यहाँ हाम्रो कुरो भयो जस्तो यो, किनभने यो इन्डिभिजुअल चलाउन यो अत्यन्तै गाह्रो छ। एउटा कुरो के छ भने दक्ष जनशक्ति एकदम कम छ नेपालमा। खाना लाउन र पर्या बेला दबाई औषधि मूलो गर्न पुगे भइ त हाल्यो नि, अरू त्यहाँभन्दा धेरै के चाहियो? हाम्रा धर्म, हाम्रा जो संस्कार छन् पनि धेरै छन् नि त हाम्रा जोहरू, कमसेकम एउटोले अर्को कहाँ गएर त्यसलाई इन्जोय गर्ने एउटा वातावरण भयो भने अहिले झट्ट हेर्दाखेरि त एकदम राम्रो पनि देखिन्छ होइन। अब कता कता जुन जुन हिसाबले होटलहरू आइरहेछ, बडा बडा क्वेसन मार्क खडा हुन्छ कि यत्रो होटलहरू आइरहेछन् जुन हिसाबले मल्टिनेसनल अहिले अस्ति मात्रै मेरियटको त्यत्रो लन्च भयो। तर भित्री पाटो हेर्दाखेरि जुन जुन लेभलको अहिले टुरिस्ट आइरहेछ, अब या त सिधै हिमालमा पुग्ने छन्, अलिकति पैसा तिर्ने, अलिकति राम्रो प्याकेज लिने, या त इन्डियन छन् जो बाई रोड आउने छन्, त्यसको भिड बढाएको छ। त्यसले गर्दाखेरि अब राम्रो प्याकेजमा हामीले जो नजिकको छिमेकी मुलुकभन्दा पनि थर्ड कन्ट्रीबाट युरोप, अमेरिका लगायत अलि राम्रो प्याकेजमा आएको जस्तो मलाई लागिरहेको छैन। अब सबभन्दा पहिले त किनभने हाम्रो नेपालको जो हवाई कनेक्टिभिटीले गर्दाखेरि जो बाहिरी सिधै जस्तो पहिले के थियो भने नेपालको आफ्नै ध्वजावाहक सिधै युरोप र लन्डनसम्म जान्थ्यो, त्यसले केही गर्थ्यो र युरोपले चाहिँ ब्ल्याक लिस्टमा हालेको भएर आइकाओलाई चाहिँ त्यो अलिकति आइकाओलाई चाहिँ अहिले ब्ल्याक लिस्टमा राखेको भएर पनि त्यो कता कता चाहिँ त्यो कनेक्टिभिटी पुगेको छैन। त्यसले गर्दाखेरि र फेरि के भने ट्रान्जिट गरेर आउन चाहिँ चाहन्न कि, किनभने मान्छे कुनै पनि घुम्नलाई एउटा समय छुट्याएको हुन्छ, ऊ चाहिँ सकभर सिधै त्यहाँ चाहिँ त्यो गन्तव्यमा डाइरेक्ट फ्लाइट भयो भने मात्रै त्यो ठाउँलाई चुज गर्छ जस्तो लाग्छ। र नेपालमा चाहिँ अब एक लेभलको अहिलेको पछिल्लो टाइममा चुनाव पछिको नयाँ सरकार र यो दुई तिहाई लेभलको सरकार आएको हुँदाखेरि केही कुराहरूको चाहिँ नेपालमा जो यो टुरिज्म एउटा मुख्य एउटा व्यवसायको रूपमा हेरिन्छ। र मेरो चाहिँ अस्ति पनि मैले चाहिँ यही कुरो गरेको थिएँ, नारामा जस्तो जुन हिसाबले छ गएको साल पनि बजेट भाषणमा उद्योग सरोवर होटललाई राख्ने भनेको थियो, त्यो कार्यान्वयन भएन। र मैले बार बार चाहिँ यो हान लगायत अब च्याम्बर होइन उद्योग वाणिज्य सङ्घको उस सहकारीमा के कुरा राख्ने गरेको छु भने काठमाडौँ र पोखरा मात्रै होइन नि त नेपाल, होइन नेपाल त दूर दराज होइन अहिले होइन, त्यसको लागि सब्सिडी र त्यहाँको लागि के दिन सक्छ त? किनभने गभर्मेन्टको त एउटा हुनु पऱ्यो नि। एक त जग्गा किन्न सक्दैन, रारा रारा भन्छौँ हामीले, रारामा गएर त्यहाँ ओढिने ठाउँ छैन, उ गर्ने छैन, राम्रो खाना छैन, बस्न सुविधा छैन, जाने बाटो कनेक्टिभिटी राम्रो छैन, त्यसै रारा भनेर भएन नि। हाम्रो नेपालमा अलिकतिसम्म चाहिँ इन्फ्रास्ट्रक्चर जो हो जहाँ पुग्ने हो त्यो डेस्टिनेसनको त्यो अलिकति राम्रो छैन र पोखरा र काठमाडौँलाई बढी टार्गेट भयो र पछिल्लो टाइममा अलिकति नेपालगञ्ज अलिकति भैरवा चाहिँ अलिकति होटलहरू फस्टाएको छन्, नै योभन्दा बाहिर अलिक कमै छन् चेन लगायत ठुलो होटलहरू। र अब डेस्टिनेसनहरूलाई डेभलपको रूपमा होइन गऱ्यो भने किनभने इन्डिया नै यति ठुलो विशाल जनसागर हो नि त, त्यसले नै नेपाललाई धान्न सक्छ जस्तो लाग्छ। अहिले त जुन इन्डियाबाट आउने त क्वान्टिटीमा आएको छ, क्वालिटीमा आएको छैन होइन, कहाँ सस्तो हुन्छ त्यही। अब त्यो मात्रै होइन, बाहिरबाट आउने पनि अहिले होइन यसो जो फरेन टुरिस्टहरू पनि हेऱ्यो सस्तो बार्गेनिङ गर्दै गर्दै हिँडिया हुन्छ। एक त अनलाइनमा आजभोलि धेरै पाइन्छ होइन, $100 प्लसको एकदम कमै प्याकेजहरू छ होइन, कमै होटलहरू छ। त्यसले गर्दाखेरि त्यो मार्क्समा बढी छ होइन, त्यो क्वालिटीमा चाहिँ छैन, क्वान्टिटीमा बढी छ। अनि नेपाल सरकारलाई चाहिँ के हो भने अहिले हामीले चाहिँ बाहिरी ब्रान्डहरू ल्याउनुभन्दा नेपालको ब्रान्ड जस्तो अब नेपालमा पनि त छन् नि हामी जस्तो चेन होटलहरू, सिद्धार्थ छ, सोल्टी छ, बाराई छ लगायत काठमाडौँ गेस्ट हाउसको एक लेभलको चेन डेभलप गरेको छ नि।
अब कमसेकम सिधा नेपालको पनि प्रतिनिधित्व गरेर जस्तो अब दुसित थानी या रामादा या हिल्टन मेरियट जस्तै हामी पनि बाहिर जानु पर्यो कम्पनी लिएर। अनि नेपालमा चाहिँ ऊ एयर एउटा कनेक्टिभिटीलाई चाहिँ अलिकति फोकस गर्यो भने त्यो दुईवटा कुरा चाहिँ सम्भव छ। नेपाल गभर्मेन्टकोले कम्पनी खोल्न बाहिरलाई चाहिँ पर्मिसन दिँदैन होइन। हामीले चाहिँ बार बार हामीले यो कुरो उठाइरहेछौँ ताकि हामीलाई चाहिँ कम्पनी बाहिर खोल्न दिनुहोस् नेपालकै नामबाट, किनभने हामीले मार्केटिङलाई भनेर जान सक्छौँ, हामी अरू वर्क गर्न सक्छौँ, जस्तो आइटीलाई दिए जस्तै होटललाई पनि दिनुहोस् भनेर भनेका छौँ। उसको पनि एउटा क्राइटेरिया हुन्छ नि त, किनभने कुन लेभलकोलाई दिने होइन, कस्तोलाई दिने भन्ने त एउटा राष्ट्र ब्याङ्कको एउटा उसमा छ होइन। अब त्यो भयो भने कमसेकम यो कस्तो हुन्छ भने मेरो एउटा आफ्नो अनुभव होइन, म त सुदूरपश्चिमबाट सुरु गरेको, म काठमाडौँ गर्दाखेरि सुदूरपश्चिमको सबैले चाहिँ यो आफ्नै ठाउँको भनेर आउँथ्यो नि त। आखिर जुन देशमा जुन ठाउँमा हामी जान्छौँ त्यहाँबाट त त्यो होटल खोल्ने मात्रै काम हुँदैन कि त्यहाँबाट यहाँसम्मको एउटा कनेक्टिभिटीको एउटा माध्यम पनि हुनसक्छ होइन। अहिले सोल्टी युरोपमा पनि गएको छ भनेको छ होइन, इन्डियामा पनि जाँदैछ भन्ने सुनेको छ। त्यस्तै यस्तै गऱ्यो भने त्यो सस्टेन हुन धेरै सजिलो हुन्छ। अनि अहिले पछिल्लो टाइममा हामी सिद्धार्थले पनि वेलनेसलाई जो रिट्रिटको लागि हामीले काम गरिरहेछौँ, हामीले काम गर्न खोजिरहेछौँ। नेपाल सरकारले पनि आउने 2027लाई वेलनेस वर्ष भनेर उसले घोषणा गर्ने तयारीमा छ भने अब एउटै विकल्प हो, किनभने मान्छे एउटा एक लेभलको स्ट्रेस, एउटा तनावमा छ। त्यो तनावमुक्त भनेको बुद्ध जन्मेको ठाउँ, बुद्ध जन्मेको ठाउँलाई कमसेकम वेलनेस पनि यहीँबाट अलिकति, किनभने अहिले जति पनि छ होइन, ब्याङ्कक छ, यो इन्डियामै धेरै ठाउँ छ। एक त लामो लगभग हप्ता दिन 15 दिनको यो एउटा प्याकेज हुन्छ र सँगसँगै किनभने हामीले चाहिँ यो के भने हाम्रो जुन हिसाबले जो ल्यान्ड ऊ छ नि, ल्यान्ड को जो तराई पहाड हिमालको जो भू बनावट छ, यसका आधारमा हामी चाहिँ मास प्रोडक्सन भन्दा पनि जो अर्ग्यानिक र अलिकति भेल्युबल प्रोडक्टलाई चाहिँ एग्रिकल्चर डेभलप गरेर कमसेकम यहाँ आइसकेपछि हामीले स्वच्छ खान पाउँछौँ र हाम्रो चाहिँ जो लाइफस्टाइलको केही न केही जीवनको एउटा ऊ चाहिँ सिक्न पाइन्छ भन्ने हिसाबले वेलनेस र उसमा चाहिँ गऱ्यो भने यो एउटा चाहिँ राम्रो हुनसक्छ। 2085 जस्तो के हुन्छ भने 2020मा पनि पर्यटन 20 थियो होइन, तर के भने कोभिडले गर्दा त्यो सफल हुन सकेन। मेन यसमा चाहिँ के हो भने अहिले त डिजिटल मार्केटिङको यत्रो प्रभाव छ। अब पहिले पहिले के हुन्थ्यो भने गैर सभा गोष्ठी होइन, रोड सो यस्ता हुन्थ्यो। त्योभन्दा पनि अहिले विश्व मार्केटमा जसको राम्रो उहरू छ तिनीहरूलाई ल्याएर यहाँबाट भिडियो एउटा गरायो भने, भ्लग बनाएर मार्केट गऱ्यो भने त्यसले चाहिँ ठुलो प्रभाव पार्छ जस्तो लाग्छ। र नेपालको अहिले उपस्थिति विश्व जगतमा गजबको छ क्या, डायस्पोरामा नेपालीहरू हर जग्गा छन्। यो एनआरएनओसित सहकार्यमा कमसेकम प्रत्येक देशमा चाहिँ अलिकति जिम्मेवारपूर्ण चाहिँ जस्तो यो वाणिज्य दूत जस्तो नियुक्ति गरेर टुरिज्म दूत बनाएर उनीहरूले चाहिँ यो देश प्रमोसन गर्नको लागि अलिकति जिम्मेवारी दियो, उनीहरूलाई पनि यसमा जोड्न सक्यो भने त्यो धेरै कुराहरू छ। किनभने हाम्रो कति साह्रो सानो देश छ, यति धेरै विविधता छ पूर्वदेखि पश्चिमसम्म, यो सबैलाई यहाँको रहनसहन, यहाँको खाना, यहाँको संस्कृति होइन, जस्तो यो भर्खर इन्द्र जात्रा सिद्धियो, त्यो रथ तान्ने बेला सबैलाई बोलाउने नि, विदेशीलाई ल्याएर रथ तनाउने, विदेशीहरूलाई उ गर्ने होइन। अस्ति म भर्खर बसेको थिएँ, हाम्रो पर्यटन मन्त्रीले भन्नु हाम्रो नेपालमा यति धेरै चिज छ हामीले बेच्ने र हामीले चाहिँ विदेशलाई भजाउन सक्ने, त्यो चिजमा लागिरहेको छु, मैले चाहिँ बनाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो। नामाकरणहरू गर्नेदेखि लिएर धेरै कुराहरू गर्नुभयो। अब साँच्चै उहाँहरूले भनेअनुसार उहाँले गर्नुभयो भने आउने दिनमा राम्रो होला होइन। मैले एउटा सानो लगानीबाट कैलाली टिकापुरबाट सुरु गरेको हो यो, किनभने लगभग लगभग 50औँ 100औँ फेर मेरो जहाँ जहाँ जतिवटा मैले दिएको छु लगभग त्यो सबैमा जोडिएको छ होइन। र मैले त्यहाँबाट सुरु गरेको परिवार साथीभाइ हुँदै हुँदै चाहिँ यसलाई चाहिँ यहाँसम्म ल्याएको हो। यो फेरि के हुन्छ भने समस्याले समस्याको समाधान पनि समस्याबाटै निक्लिन्छ। कैलालीको टिकापुर त्यो पनि त्यतिखेरको द्वन्द्वको टाइम होइन, अनि त्यसले गर्दाखेरि त्यो द्वन्द्वमा त्यो त्यतिखेरको परिवेशमा चाहिँ त्यहाँबाट उजाड्नलाई नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ गर्दै त्यसपछि यसरी फैलिएको।
अनि कतिवटा भयो?
अहिले हाम्रो लगभग 27वटा चाहिँ होटल रेस्टुरेन्ट क्याफे गरेर छ। अरू हामीले ट्रेडिङ एग्रिकल्चर अनि यो हरू गर्दाखेरि लगभग हाम्रो 35वटा चाहिँ हाम्रो यो बिजनेसको डिफ्रेन्ट डिफ्रेन्ट आउटलेटहरू गरेर छ। 3 तारा भन्दा पनि हाम्रो 3टा हामीले ब्रान्डहरू गरेका छौँ। जस्तो सिद्धार्थ भिला छ हाम्रो 5 स्टार एउटा मात्रै छ भैरवा, अब नेपाल अञ्जला लिँदैछौँ, किनभने हाम्रो 5 स्टारको सबै कुराहरू छ, हामीले नलिएको मात्रै हो, लाइसेन्स नलिएको मात्रै हो। त्यो 5 स्टार क्यापेसिटीको हो। लगभग रुमको सङ्ख्याले त 125 रुमको ठुलो होटलै हो। अनि अर्को चाहिँ 4 स्टारको चाहिँ हामीले लिएको भनेको सुर्खेत हो, अरू लिएको छैन। अब जस्तो चुम्लिङटार, सुर्खेत, नारायणघाट, धनगढी यिनी 4 स्टार क्याटेगोरीका हुन्। त्यसलाई चाहिँ हामीले वैभवको रूपमा राखेका छौँ भने बाटिका भनेको सिटी होटल र 3 स्टार लेभलको हो। त्यसलाई चाहिँ हामीले सुन्दरा डेभलप गरिरहेछौँ। अनि त्यसपछि अब 2-3 ठाउँ अरू पनि हेरिरहेछौँ, बुटोल र सुन्दरा अहिले तत्काल तयारी हुँदैछ। अनि बिर्तामोड छ, अनि 4 स्टारै फेरि हामीले दियालोलाई पनि हामीले गरेका छौँ। अनि यता दमौली छ, बन्दीपुर र अनि यहाँ काठमाडौँलाई चाहिँ अलिकति यो बुटिक टाइपको छ, काठमाडौँ बौद्ध र अनि हाम्रो बन्दीपुरमा त्यो अलिकति बुटिक टाइपको छ। अनि अब 5 स्टार लेभलकै सिद्धार्थ रिट्रिट भनेर मेघौलीमा छ, त्यो अलि त्यसको चाहिँ स्टार लिएको छैन, तर चाहिँ ल 5 स्टार लेभलको छ, ठुलो एरियामा जङ्गल रिजोर्ट हो, त्यसलाई चाहिँ रिट्रिटमा कन्भर्ट गर्दैछौँ। लगानी नगरी पनि नहुने छ, अब गर्नलाई पनि गाह्रो छ, त्यस्तै छ, न्युलमा छ। किनभने भएका चिजलाई हामीले चाहिँ गर्दैछौँ, समयअनुसार त्यसलाई चाहिँ रिपेयर मेन्टेन त्यसलाई डेभलप गर्नुपर्ने कामहरू भइरहेछ। नयाँ चाहिँ ब्रान्च ल्याउन र उ गर्न अलिकति परिस्थितिले पनि र आर्थिक पाटोले पनि, किनभने यो पछिल्लो टाइममा धेरै नै बिजनेसलाई लस गर्यो। गएको साल पनि बाढी पहिरोले त्यत्तिकै दुःख दियो, किनभने आउने मान्छे हिँड्दै हिँड्दैनन्, नहिँडेपछि मुभमेन्ट नभएपछि त्यसै पनि बिजनेस लस भयो। त्यसपछि फेरि यो जेनजीको प्रभाव पऱ्यो, कैयौँ प्रोग्रामहरू क्यान्सल भए होइन। त्यसपछि अब केही नेपालको हामी जस्तो लोकल चेनको फेरि के हुन्थ्यो भने एनजिओ आइएनजिओमा बढी फोकस हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ एनजिओ आइएनजिओहरू पनि लगभग लगभग नभए बराबर छ, त्यसले गर्दा त्यो बिजनेस पनि घट्यो। र अर्को नेपालको सबभन्दा एउटा एकदम डरलाग्दो स्थिति के छ भने अगर बाहिरबाट मान्छे आएनन् भने नेपाली युवा जो रेस्टुरेन्ट या होटलमा जान्थ्यो, पैसा खर्च गर्थ्यो, त्यो नै सङ्ख्या छैन होइन। अब लगभग लगभग 50-60 प्लसकोले अब त्यो खानामा पनि कन्ट्रोल, अब रेस्टुरेन्ट जाने कन्ट्रोल, सबै कन्ट्रोल भएपछि रेस्टुरेन्टहरू चल्ने कुरो भएन। त्यो एउटा एक लेभलको त्यो समस्या चाहिँ पछिल्लो टाइममा आएको छ। त्यसले गर्दा नै हामीले चाहिँ कमसेकम नजिकबाट इन्डियनलाई आकर्षण गर्न सकियो भने त्यसले चाहिँ फुलफिल गर्छ भन्ने। अहिले पछिल्लो टाइममा एउटा कुरो के छ भने नेपालमा रहरले होटल खोल्ने पछि बढी भएको भए पनि अलिकति गाह्रो भएको। होटल भनेको रहरले होइन, मैले आज पनि बिहान भन्दै थिएँ, यो धेरै सङ्ख्या बनाउनुभन्दा त्यसलाई मर्ज गरेर एकै ठाउँ ल्याउँ न, एउटै बनाएर लिएर गयो भने मैले हजुरहरूलाई पनि भने मिडिया नै एउटा मर्ज गरेर एउटा गरेर के हुन्छ भनेर यहाँ हाम्रो कुरो भयो जस्तो। यो किनभने यो इन्डिभिजुअल चलाउन यो अत्यन्तै गाह्रो छ। एउटा कुरो के छ भने दक्ष जनशक्ति एकदम कम छ नेपालमा होइन। हेर्ने हो भने नेपालमा अगर म 92मा म चाहिँ विदेश जाने, अमेरिका जाने अफर थियो, म छोडेर म यो व्यवसायमा लाएँ। 98माबाट म भिजिट वर्ष 98बाट मैले सुरु गरेँ हो। म यहाँसम्म आएँ भने मेरै लेभलमा विदेश गएकाको हेर्दा मेरो राम्रै देख्छु मैले, किनभने एउटा सेटिस्फ्याक्सन पनि हो नि, मैले के गरिरहेको छु, मैले समाजलाई के दिइरहेको छु होइन, भोलि आउने जेनेरेसनलाई के दिइरहेको छु। मेरो कमसेकम छोरो त कमसेकम यहीँ छोरो त कमसेकम यहीँ बसेर काम गर्ने बेला भर्खर मास्टर्स दिएर आएर लगाइरहेको छ, मेरो भतिजाहरू सबै यहीँ काम गर्न आइरहेछन् होइन। मेरा पनि जति पनि यो टिममा काम गर्ने मेरो साथीहरू हुनुहुन्छ, बोर्ड अफ डाइरेक्टरहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि भन्छु कि तपाईँहरूको छोरछोरीलाई पनि इङ्गेज गरौँ, यहीँ ल्याऊँ, के गर्ने भनेर मैले यो कुरो गरिरहेको छु। किनभने यहीँ गर्दा पनि आखिर वर्ष 2 वर्ष बिराएर विदेश एउटा ट्रिप र खाना लाउन र पर्या बेला दबाई औषधि मूलो गर्न पुगे भइ त हाल्यो नि, अरू त्यहाँभन्दा धेरै के चाहियो होइन, आखिर विदेशमा गए पनि त्यही हो भने यो हुने गरी एउटा प्लान गरौँ भनेर मैले उहाँहरूलाई भन्छु। र नेपालमा एउटा समस्या के छ भने जस्तो होटल व्यवसाय जस्तो मैले अहिले पनि कुरो उठाएँ, एउटा विद्युत चार्ज नै सबभन्दा महँगो तिर्नुपर्छ, 18 रुपियाँ युनिट प्लस तिर्नुपर्छ होइन। कमसेकम त्यो उद्योग सरोवर गरिदिने 1200-1300 रुपियाँमा झर्थ्यो। अर्को कुरो हामीले चाहिँ जति पनि सामान किन्छौँ नि, हामीले त होटल भनेको यस्तो चिज हो कि हर चिजमा छिर्छ क्या, डेरीमा छिर्छ, भेजिटेबलमा छिर्छ, रासन हर चिजमा, गाउँको न्युरोदेखि लिएर टुसादेखि लिएर तामादेखि लिएर जङ्गलबाट कलेक्सन गर्नेदेखि लिएर सबै हुन्छ। तर हाम्रो चाहिँ भ्याट र ट्याक्समा केही सब्सिडीहरू मिलोस् होइन। विलासिताको सामान हाम्रो जति पनि प्रडक्ट हामीले युज गर्छौँ सबै विलासिताको भनेर एक्स्ट्रा ट्याक्स तिर्नुपर्ने हुन्छ भने कमसेकम त्यसलाई चाहिँ अलिकति होटलले लगानी कुन लेभलको होटल हो, के गरिरहेछ, अलिकति त्यो गभर्मेन्टले पनि हेर्नु पर्यो, त्यसलाई हेरेर अलिकति प्रोत्साहन गर्ने हिसाबले त्यो वातावरण गरिदियो भने। र कमसेकम काठमाडौँ पोखरा जो डेभलप सिटी छन् त्योभन्दा बाहिर कसैले केही गर्छ भने त्यहाँको सबभन्दा समस्या के भने एउटा त बाटो, अर्को त्यहाँको जग्गा। जग्गा प्रपरली होटल खोल्ने जग्गा किन्न गयो भने 1 लाख 4 गरिदिन्छ। त्यसमा पनि सहजीकरण गरेर, किनभने गाउँपालिका नगरपालिकाले कमसेकम ऊ त निरन्तर त्यो संस्था रहन्जेरी उसले पनि एउटा प्रफिट गेन गरिरहने हो नि त होइन। त्यहाँको लोकल मान्छेहरूलाई एउटा महिलादेखि लिएर हर चिजलाई एउटा रोजगारी सिर्जना हुन्छ। अर्को कुरो फेरि त्यसले चाहिँ त्यसको जो एउटा ट्याक्स चाहिँ जेनेरेट गर्छ भने कमसेकम यो संस्था भनेको त्यहाँको लोकल गभर्मेन्टको पनि हो भन्ने सोच राखेर लोकल गभर्मेन्टले पनि सपोर्ट गर्ने गरी त्यो पोजिटिभ गर्यो भने धेरै कुराहरू चाहिँ होटल डेभलप पनि हुन्छ। र त्यो हिसाबले फेरि के हुन्छ भने अब अहिलेको उसमा जस्तो हजुरले अहिले भन्नु अनि 12बाट 15 18 कसरी पऱ्यो भने यो भनेको के भने बाई फ्लाइट आउनेको एउटा हो। त्यसको लागि त जब तक नेपाल गभर्मेन्टले अलिकति हिम्मत गरेर युरोप अमेरिकादेखि लिएर सबै देशमा अलिकति आफ्नै जहाज पनि डाइरेक्ट फ्लाइट जब गर्दैन त्यो आउन अलिकति गाह्रो हुन्छ। किनभने अरू विदेशी एयरलाइन्सहरू चलेको पनि यहाँको लेबर र यहाँको उसले गर्दा नै बढी यहाँको उ भएको छ। टुरिस्ट ल्याउने भन्दा पनि लेबर बोक्ने बढी भएको छ होइन। ट्रान्जिटको झन्झटले उसको झन्झटले मान्छे किन यहाँ आउँछ? डाइरेक्ट फ्लाइट इन्डिया छ नि, इन्डियामै यति धेरै विविधता छ, उतै मुभ हुन्छ, बाली इन्डोनेसिया जान्छ भने नेपालमा त्यो एउटा बनाउनु पर्यो। अर्को कुरो जुन हिसाबले अलिक पछिल्लो टाइममा रोडहरू अब धेरै वर्षको उसपछि अब बुटोल नारायणघाटको बाटो एकदम राम्रो भएको छ होइन, पोखराको पनि राम्रो भएको छ भने अब काठमाडौँको बाटो पनि अलिकति राम्रो भन्ने, अब यो फास्ट ट्र्याक भयो भने यिनले चाहिँ के गर्छ त भन्दा इन्डियन जो पर्यटक छन् तिनलाई भित्र्याउँछ। त्यसमा पनि अब विभिन्न क्याटेगोरीका छन् नि होइन। अब जस्तो हामीले चाहिँ मैले अस्ति नै मैले के भनेको थिएँ नि, हामीलाई ठाउँ दिनुहोस् र तपाईँहरूको गभर्मेन्टको डिमान्ड या पब्लिकको डिमान्डको अनुसार हामीले पनि काम गर्छौँ नि, त्यसलाई के भयो सहकार्य गर्नु पऱ्यो भनेको छौँ। अब त्यसलाई हेरेर कुन कुन लेभलको आइरहेछ उनीहरूलाई, जस्तो अहिले जो भन्सार पनि अनलाइन गरिदिएको छ होइन, धेरै कुरो गरिरहेको छ। त्यहाँ पनि अलिकति भन्सार त्यो बोर्डरमा अलिकति एसी एउटा हल बनाएर कमसेकम तिनीहरूलाई चाहिँ त्यो गाडी यहाँ आएको हुन्छ, तातेका हुन्छन्, गर्मी हुन्छन्, चिसो खान आएछन्, तिनीहरूलाई अलिकति सुविधाहरू दिएर अझै अझै सहज गरिदिने हो भने, अझै आकर्षण गरिदिने हो भने, जस्तो के भने अर्को फेरि यो डेस्टिनेसन म्यारेजको छ, तिनीहरूले उताबाट सामान लिएर आउँछन्, त्यो कस्टमरलाई अलिकति ख्याल गरिदिएर तिनीहरूलाई सामान ल्याउन लानलाई सजिलो गरिदिने, दुई चारवटा कुरालाई चाहिँ अलिकति हेरिदियो भने धेरै कुराहरू राम्रो हुन्छ। खै अब यो हजुरले भन्नु भने आफ्नो पनि फुर्छ क्या नानी, यो त्यसरी यही भन्ने भन्ने जस्तो त केही पनि छैन होइन। अब सबभन्दा के हो भने अब एउटा नेपालले यत्रो धेरैजनाको एउटा ज्यान गयो, कलिला युवा युवतीहरूको, अनि यत्रो धेरै देशको यति धेरै नोक्सान गरेर यो अहिले सरकार आएको छ। कमसेकम यसले चाहिँ सही तरिकाले यसले काम गरोस् होइन। हामीले पनि कसरी हुन्छ यसलाई चाहिँ सपोर्ट गरौँ। कमसेकम देश बन्ने त सबै हामी सबै बन्ने हो होइन। र कमसेकम नेपालको एउटा हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो जो छ नि, किनभने हिजोका दिनमा जति पनि के भयो भने जात जातमा डिबेट होइन, पहिरनमा डिबेट, धेरै कुरामा एउटा डिबेट र एउटा नेगेटिभिटी फैलियो। कमसेकम त्यसलाई चाहिँ अवसरको रूपमा हामीले क्याच गर्न सकियोस् होइन। मैले धेरै भन्थेँ कि अब एउटा समुदायबाट अर्को समुदायमा जाँदा हाम्रा धर्म, हाम्रा जो संस्कार छन् पनि धेरै छन् नि त हाम्रा जोहरू, कमसेकम एउटाले अर्को कहाँ गएर त्यसलाई इन्जोय गर्ने एउटा वातावरण भयो भने त बल्ल बाहिरकालाई बोलाउनु सजिलो होला नि। हामी आफै त्यसमा छैनौँ, त्यसमा इन्भल्भ छैनौँ, धेरै चिज हामीलाई थाहा छैन। त्यसले गर्दा यो चिजहरूलाई अलिकति उ गरेर गऱ्यो भने आउने दिन राम्रो छ। हस्, यो अवसर दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है।